मेरो बाउले पैसै नहुँदा पनि आफ्नो जर्सी काटेर मलाई लगाइदिन्थ्यो कि मेरो छोरा पछि फुटबल प्लेयर हुन्छ, एक दिन राम्रो खेलाडी हुन्छ भनेर। सकेको मैले खेलेको हो, मैले गरेर देखाएको हो हैन। कति क्वालिटी थियो के थियो भन्ने कुरा मलाई नजिकबाट चिन्नेले बुझ्नेलाई थाहा छ। गरे पनि अब अहिले मेरो फिल्ड फरक भयो, तर पनि बाउलाई जति प्राउड बनाउनु पर्ने थियो मैले बनाएँ मेरो टाइममा। अब तेरो पालो हो, अब मेरो पनि इच्छा छ तैँले राम्रो फुटबल खेलेको मलाई पनि हेर्न मन छ, सबैलाई खुसी बनाएको, देशको नाम राखेको। नमस्ते अनि जोरले, म तपाईँहरूको Dona the man on soul AKA chocolatey boy. आधा रातमा ठ्याक्कै रातको कति भयो ठ्याक्कै म देखाउँछु ल। रातको ठ्याक्कै 11 बजे, 11:03 बज्यो। यो भ्लग होइन, यो अचम्मको भिडियो हो, किनभने आधा रातमा म छोटेलाई भेट्न जाँदैछु। किनभने छोटे एकदमै आत्तिसक्यो भित्रैबाट, उसको माल सामानहरू पाएन नि त हङकङको, त्यही भएर ऊ आत्तियो। र म चाहिँ हङकङबाट आउन साथ अब घर गएँ, यताउता बिजी पनि भएँ होइन। अनि छोटेलाई चाहिँ भेट्न पाएको थिएन, छोटे पनि आफ्नो गेममा बिजी थियो। सो अनि म फेरि घरबाट आउने बित्तिकै सुटहरूमा बिजी भएँ, यताउता अब के के अगडम बगडम, सास पनि फेर्ने फुर्सद छैन भने जस्तो, काम पनि छैन भनौँ भने काम पनि छ, समय छैन भनौँ भने समय पनि छ, जहाँको त्यही क्या। अब के हो के हो यो पुरै मिक्स म्याक्स क्या जीवन। यस्तो जीवन खास राम्रो त होइन, तर के गर्नु, जिउनै पऱ्यो, भोग्नै पऱ्यो भन्ने जस्तो। अहिले आधा रातमा चाहिँ म फेरि किन जान लाग्यो भने छोटेलाई भेट्न, फेरि म भोलि अलिकति टाढा जाँदैछु यो काठमाडौँबाट चाहिँ। सो त्यही भएर फेरि आत्तियो क्या, त्यो आत्तियो, त्यही भएर आधा रातमै म त्यसलाई बरु दिएर भोलि बिहान चाहिँ म आफ्नो बोरा बिस्तर बाँधेर अब कता जाने हो जान्छु भनेर चाहिँ त्यो धेरै ग्याप पनि हुने भयो त्यस कारण। सो म अहिले आधा रातमा छोटेको होटेलमा छोटेलाई भेट्न जाँदैछु, किनभने छोटे अहिले फुटबलमा इन्भल्भ छ, नेपाल सुपर लिग खेलिरहेको छ झापा एफसीबाट। सो अब उसलाई अलिकति मोटिभेट पनि होस्, खुसी पनि होस्, फ्रेस पनि होस्, दाइबाट धेरै नभए नि एउटा दुइटा कुराहरू थाहा पाओस्, सिकोस् भनेर चाहिँ म जाँदैछु। सो या अब एकछिनमा म छोटेको होटेलमा गएर भेट्छु। Thank you so much for watching भन्नु पर्ला, किनभने रातको समयमा पनि तपाईँहरूले त भ्लग सम्झेर हेरिरहनु भएको छ। अब छोटेसँग के के गरिन्छ, के के भन्छु, कसो कसो गर्छु सबै त्यहीँ गएर थाहा पाइहाल्नुहुन्छ। सो नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि ठोकिदिनु होला, यतै कता छ रातो बटम। अनि हाम्रो चतर चतर फ्यामिली हुनुहुन्छ भने चाहिँ आजको छोटो मिठो छोटो मिठो छोटेर बढेको छोटो मिठो संवाद चाहिँ इन्जोय गर्नु होला भन्दै अब चाहिँ म चिप्लिँदै होटेल पुग्छु छोटेको। चतर चतर इन्जोय the रात्रिकालीन भ्लग। बाई। सो फाइनली छोटे बढे एउटै फ्रेममा।
नमस्कार सबैजनालाई, म तपाईँहरूको एरोन थापा छोटे कि के हो
के हो तँलाई मम्मीले सिकाएको बिर्सिस बाबु?
हजुर?
ढोकसोक गर्ने दादालाई सब बिर्सेछस्।
ए
ल
ल ढोक
ढोक यहाँ ढोक, भातसँग घिचेछस् नि अचार बनाएर।
म त कलमा ढोक गरेको यहाँ त बिर्सेछु।
यो त यो खत्तम भएछ है मम्मी। ल मम्मी हेर्दै हुनुहुन्छ भने मम्मी पापा, यो एनएसएल अलिकति खेल्ने भएको यस्तो छ। यसले त अब
स्किप गर्नु, स्किप स्किप।
राष्ट्रिय टिमको jersey, Indian super league, Barclays Premier League खेल्यो भने के होला? एनएसएल खेल्दै यस्तो यसको चुरीफुरी।
म त बिर्सेछु।
आमामामा। अनि कस्तो भइरहेछ तेरो ट्रेनिङ?
ट्रेनिङ राम्रै भइरहेछ। अब मेरो आफ्नो तर्फबाट चाहिँ बेस्ट दिइरहेको छु। अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर अगाडि बढिरहेको छु। होप फर the best. अब राम्रै हुन्छ, राम्रै भइरहेछ।
आज रातारात म तँलाई 11:03 बजे यहाँ आएको भनेपछि अहिले कति बजिसक्यो हेर त्यहाँ,
अहिले 11:30
11:30, ट्याक्कै 11:30।
म्यासेज देखिन्छ।
ए ल, यसको फेरि गर्लफ्रेन्डको म्यासेज आयो।
गर्लफ्रेन्ड होइन ग्रुपमा।
ल 11:30 बजे यसलाई भेट्न किन आएको भने यो आत्तियो, यसको सामान
त्यहाँ कहाँ खुट्टा चिलाइसक्यो यहाँ पुरै।
यो हङकङ नि म त तेरो लागि पो गएको रहेछ, तेरो सामान लिनलाई क्या, त्यहाँ भरिया भएर त्यहाँ सामान लिनलाई क्या, तेरो सामान पो लिन गएको रहेछ जस्तो लाग्यो।
कान्छो हो नि त, कान्छोलाई कति माया हो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मैले गर्दा पाएकोस्, मैले गर्दा त्यही पनि धेरै होइन, अलिअलि छ, धेरै नफुर्की, अलिअलि छ।
ए ए अलिअलि पो, अनि बाकसै छ त यहाँ त।
अहिले फेरि बाकस त आउने तेरो स्टाइल हो नि तेरो दाइको, सक्छ त कसैले?
सक्दैन।
हो अब त्यही हो। अब मलाई ड्याडी मम्मीले पनि पहिलेबाट त्यहाँ भाइलाई भेट्न जा पहिला, त्यहाँ गएर मोटिभेट गर्नु, यताउतै सम्झाउनु भन्नुभएको थियो। अब मेरो पनि त देखिहालिस्, सास फेर्ने फुर्सद छ, यता काम उता काम के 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 गर्दा गर्दा यता टाल्दा उता टाल्दा ठिक्क भइरहेछ। त्यही भएर त्यही पनि आधा रातमा अब भोलि मेरो फेरि सुटिङको लागि म कता जानुपर्ने मान्छे होइन, यसलाई दिएर जान्छु, भेटेर एकछिन होइन एउटा बनाएर जान्छु भनेर चाहिँ म आएँ। ल अब राम्रो गर्दैछस्। अब फुटबल भनेकै अब त्यही त हो नि, जसले मेहनत गर्यो त्यसैले फल पाउने हो। अब मेहनत गर्दा गर्दा कोही कोही मात्रै अभागी अनलक्की हुने हो, म जस्तो है। तर के अरे जसले मेहनत गर्छ, जसले इमान्दार भएर काम गर्छ त्यसले फल पाउने हो।
तर अब यस्तो हो, मेहनत चाहिँ जारी राख्नु पर्यो। त्यही कुराबाट नपाए पनि अरू कुराबाट चाहिँ फल पाउँछ रहेछ के।
पाउँछ होइन। यो म पनि एउटा पर्फेक्ट इक्जाम्पल हो, धेरैजना हुनुहुन्छ। त्यही भएर हिम्मत हार्नु भएन, दुःख गरिरहनु पर्यो अन्तिमसम्म।
हार्नु भएन।
ढिलो चाँडो सबैको पालो आउँछ, तर पालो सबको आउँछ, तर ढिलो चाँडो हो। त्यही भएर अब अहिले जसरी खेलिरहेछस्, अब यत्रो सबै पब्लिकले चिन्छ, जनमानिसले अझै धेरै डोनाको भाइ भनेर एउटा प्रेसर पनि छ होइन र। अनि त्यो प्रेसर पनि ग्राउन्डमा उत्रिँदाखेरि लिने होइन, अगाडि लिने हो। मेरो भागमा यति धेरै जिम्मेवारी कुराहरू छ, जिम्मेवार कुराहरू छ होइन, आफ्नो रेस्पोन्सिबिलिटीहरू छ नि तेरो पुरा गर्नुपर्ने होइन, त्यो सोच्नु पर्यो। तर त्यो भन्दैमा गेममा प्रेसर लिने, गेम त गेम भनेको फुटबल त इन्जोय गर्ने कुरा हो नि त। इन्जोय गर्दै खेल्दै आफूले मन परेको कुरा खेल्न पाइरहेछस्, मन परेको कुराबाट अलिअलि पैसा पनि पाइरहेछस्, नाम पनि पाइरहेछस् भनेको ग्राउन्डमा गएर इन्जोय गर्ने हो, आफ्नो गेम देखाउने, जुन ट्रेनिङमा गरिरहेछ, जे सिकेर आइस सानैबाट होइन, त्यो त मलाई थाहा छ नि त, मैले कसरी तँलाई सिकाएँ, कसरी यहाँसम्म ल्याएँ भनेर त त्यही कुराहरू देखाउने हो। प्रेसर त अब त्यो ग्राउन्डमा छिरेपछि त कसले के भन्ला, यसले यस्तो भनेको थियो, फल्नाको यो त्यो यो त्यो अगडम बगडम सुन्ने नै होइन। भोलिको दिनमा तैँले राम्रै गरे पनि कोही न कोही तँलाई नराम्रो भन्ने आउँछ, नराम्रै गरे पनि झन् त्यसै भनिहाल्छ। त्यही भएर अरूको कुरा सुन्ने होइन, आफ्नो सुन्ने हो। त रोबोट पनि होइन, केही पनि होइन, त सधैँभरि एकनासकै खेल्न सक्छ, तैँले सबैको चित्त बुझाउँछ, सबैलाई खुसी राख्न सक्छ आफ्नो गेमबाट भन्ने पनि होइन होइन। त्यो भनेको कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। सधैँ रोनाल्डोले पनि गोल हान्दैन, मेसीले पनि हान्दैन, उनीहरू सधैँ राम्रो खेल्ने पनि होइन, कहिलेकाहीँ हुन्छ तलमाथि। तर आफ्नो मेन्टेन त गरिरहनु पर्यो होइन, सक्दो कोसिस गर्नु पर्यो, आफूले जानेका कुराहरू इम्प्लिमेन्ट गर्नु खोज्ने हो होइन। अब गर्दा गर्दै पनि भएन भने नो वरिस होइन, there is always a next time भन्छ कि होइन, आज भएन त के भयो त, भोलि हुन्छ भन्ने कुराहरूमा पनि आफै अलिकति सकारात्मक भएर अगाडि बढ्नु पर्यो। अब कोचहरूले भनेको कुरा सुन होइन, अनि आफूले मेन चाहिँ आफ्नो कुरा सुन, आफूले आफूलाई अब के भनिरहेछ, आफूलाई भित्रबाट के आइरहेछ, त्यो एकदम जरुरी छ क्या आफूले आफ्नो कुरा सुन्नलाई। त्यो ग्राउन्डमा पनि कहिलेकाहीँ कोचहरूलाई थाहा हुँदैन, कहिलेकाहीँ अरूलाई थाहा हुँदैन क्या त्यो तँसँग के क्वालिटी छ भन्ने कुरा कता कता होइन लुकेको त्यो कुराहरू आफूले देखाउनुपर्छ। तर त नर्भस हुन भएन होइन, कन्फिडेन्स हुन एकदम आवश्यक छ, तर ओभर कन्फिडेन्स हुन भएन, ओभर स्मार्ट हुन भएन। स्मार्ट हुन बहुत जरुरी छ, तर सबै कुराहरू धेरै हाइपमा आएर ओभर हुन भएन। तर सबै कुराहरू ब्यालेन्स गर्दै, त्यो ब्यालेन्स एकदम इम्पोर्टेन्ट छ। त्यो तेरोमा क्वालिटी सबैले देखेको हो, त्यो छ पनि होइन, त्यो अब त्यहाँ तैँले सो गर्न मात्रै बाँकी हो। अब जति सक्दो गरिरहेछस्, देखिरहेछौँ हामीले, अब भइरहेछ, सबैजना खुसी हुनुहुन्छ, प्राउड हुनुहुन्छ, तैँले जे गरिरहेछस् राम्रो गरिरहेछस् नि त होइन र। त्यही भएर अब आउने गेमहरूमा पनि बेस्ट विसेस होइन, अनि राम्रो गर्दै जा।
Thank you.
अब हामी छौँ तेरो साथमा, कति शुभचिन्तक हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ, सबैले तेरो राम्रो चिताइरहनु भएको छ, सबैले तँलाई हेल्प गर्न खोजिरहनु भएको छ, साथ दिन खोजिरहनु भएको छ भने तैँले उहाँहरूलाई पनि निराशा बनाउने होइन।
सबैजना जनता सबैजना हुनुहुन्छ।
अझै मेहनत गर्दै, अझै इमान्दार भएर, अझै मनबाट दुःख गरेर जसले गर्छ त्यसलाई त्यो कर्मको फल पनि अवश्य पाउने हो। त्यही भएर कहिलेकाहीँ सबैले हाई हाई गर्दाखेरि उड्न मन लाग्छ, आफ्नो खुट्टामा भुइँ छोडेर खुट्टा उचालेर कहाँ कहाँ उड्न मन लाग्छ होइन। त्यो चाहिँ कहिले गर्नु हुँदैन। अब बिस्तारै आफू जे हो त्यही होइन, शान्त भएर सानो भएर सिक्ने क्रम कहिले पनि रोकिँदैन, सिक्दै जाने हो, दुःख गर्दै जाने हो। सफलता भन्ने कुराहरू बिस्तारै आइ नै हाल्छ होइन। त्यही भएर सफल हुँदा पनि आत्तिनु भएन, मात्तिनु भएन, असफल हुँदा पनि आत्तिनु भएन, मात्तिनु भएन भन्ने जस्तै सबै कुराहरूको ब्यालेन्स हुनु पर्यो, बुझिस्। अब त्यही हो। अब म त अब अलि फुटबलबाट टाढा पनि भएर होला, अब मन त छ होइन र, खुट्टा पो मेरो अलिकति टाढा भयो अहिले, तर मन त छ नि त्यहीँनिर कतै कतै घुमिरहेछ। अनि त्यही हो। अब यो ठाउँसम्म कसरी आइयो भन्ने हामीहरूलाई मात्रै थाहा छ, परिवारलाई थाहा छ, मेरो आमाबाउलाई थाहा छ होइन। त्यही भएर कसैलाई पनि निराश बनाउने काम नगरेस्, अझै मिहिनेत गर्दै अगाडि बढ होइन। अनि त्यसपछि मेन कुरा भनेको अरूको बाबाआमाले चाहिँ के भन्नुहुन्थ्यो मलाई थाहा भएन, सानोमा छोराछोरी हुर्किँदाखेरि बढ्दै गर्दाखेरि। तर मेरो बाउले चाहिँ, हाम्रो बाउले चाहिँ छोराहरू चाहिँ फुटबल खेलिदियोस्, फुटबल प्लेयर चाहिँ बनाउने हो भन्नुहुन्थ्यो कि, अरूको डक्टर पाइलट ए के के बनाउँछु भन्नुहुन्थ्यो होला, तर मेरो छोराहरू चाहिँ फुटबल खेलिदियोस् भन्नुहुन्थ्यो। त्यही भएर सकि नसकी जर्सी जुत्ता फुटबल सानैबाट प्रोभाइड गरेको हो नि त, त्यही भएर त खेल्ने भइयो होला तिन भाइ। अनि मेन चाहिँ बाउको अझै ठुलो इच्छा हो, तँलाई पनि अब तँलाई पो सबै कुरा भन्नुहुन्न, म त एउटा जेठो छोरा भएपछि त कुरा हुन्छ नि त। अनि यस्तो यस्तो भन् उस्तो भन् भनेर मलाई पठाउनु भएको छ। अनि त्यही हो, अब बाउको इच्छा हो छोराहरू राम्रो प्लेयर होस्, ठुलो प्लेयर होस्, असल प्लेयर होस्, देशको नाम राखोस्, देशबाट खेलोस्, देशलाई चिनाओस् भन्ने बाउको ठुलो इच्छा हो होइन। अनि अब त्यसमाथि अहिले मेरो पनि इच्छा हो कि बाउको चाहना, इच्छा, सपना र मेरो पनि अब तैँले पुरा गर्नुपर्छ खेलेर होइन। त्यसको लागि हामीले के गर्नुपर्छ गर्ने कोसिस गर्छौँ होइन। बाउले हामीसँग केही नहुँदा पनि गरेको हो नि त। त्यही भएर अब बाउको सपनाहरू पनि तैँले पुरा गर्नुपर्छ। अब मैले पनि अब सक्दो कोसिस त गरेको हो होइन। अब मेरो अहिले जे भए पनि मन छ त्यही कतै ग्राउन्डतिरै छ, म सबै देखिरहेको छु, खुट्टा मात्रै मेरो टाढा भयो होइन। चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि म टाढा हुन पुगेँ होइन। तर मेरो बाउले पैसै नहुँदा पनि आफ्नो जर्सी काटेर मलाई लगाइदिन्थ्यो कि मेरो छोरा पछि फुटबल प्लेयर हुन्छ, एक दिन राम्रो खेलाडी हुन्छ भनेर। हाम्रो बाउ भनेको कता कता खेल्ने त्यो टाइममा 500 1000 पाउँदा पनि मलाई स्यान्डल जुत्ता लिएर आउँथ्यो अरे सानो सानो, त्यति माया गर्थ्यो बाउले। अनि एक दिन मेरो छोरा खेल्छ भनेर सकेको मैले खेलेको हो, मैले गरेर देखाएको हो होइन। कति क्वालिटी थियो के थियो भन्ने कुरा मलाई नजिकबाट चिन्नेले बुझ्नेलाई थाहा छ। गरे पनि अब अहिले मेरो फिल्ड फरक भयो, तर पनि बाउलाई जति प्राउड बनाउनु पर्ने थियो मैले बनाएँ मेरो टाइममा। अब तेरो पालो हो, अब मेरो पनि इच्छा छ तैँले राम्रो फुटबल खेलेको मलाई पनि हेर्न मन छ, सबैलाई खुसी बनाएको, देशको नाम राखेको। अब त्यही हो, अब म अर्कै फिल्डमा भए पनि जे भए पनि तेरो माइला दाइ पनि आफ्नै जागिरमा छ, आफ्नै ठाउँमा खेलिरहेछ, गरिरहेछ। तर अब आमा बाउलाई खुसी राख्नु पर्यो। सबै हाम्रो दर्शक जति पनि हाम्रो शुभचिन्तक परिवार आफन्तजन सबलाई तँप्रति धेरै आश छ क्या। त्यही भएर अब तेरो मात्रै यो कुरा होइन, तेरो मात्रै यो सपनाको कुरा होइन, हाम्रो पनि इच्छा चाहनाको कुरा हो। राम्रो फुटबल खेल, अब के चाहिन्छ के होइन पुऱ्याइरहेको हो नि त, सकि नसकी पनि सबै पुऱ्याइरहेको हो तेरो लागि होइन। कहिलेकाहीँ मैले चाहँदा चाहँदै पनि तँलाई अभाव थाहा होस्, तँलाई दुःख थाहा होस्, भनेर मैले के गर्दिनँ क्या। तर तैँले त्यो बुझ्दैनस्, तैँले पछि बुझ्छस्, तर थाहा हुनुपर्छ अभाव के हो, दुःख के हो, गाह्रो कस्तो हुन्छ, सबै थाहा हुनुपर्छ। त्यही भएर सबै भने जस्तो नहोला, तर सबै भने जस्तो गर्नलाई अहिलेबाट नै त्यो सबै कुराहरू झेल्दै दुःख गर्दै पार गर्नुपर्छ। अनि अब त्यही हो, राम्रो गर, राम्रो गर्ने मान्छेलाई जहिले पनि राम्रै हुन्छ। तँलाई कसैले नराम्रो गर्दैछ भने पनि त यति राम्रो मान्छे भित्रबाट भएर देखा कि त्यो नराम्रो सोच्ने मान्छेहरू पनि राम्रो भएर जाउन्, त्यति राम्रो काम, त्यति असल इमान्दार चाहिँ हुनुपर्छ। त्यही हो। अब म त अब हिँड्या हिँडै कहिले कता कता कहिले के के गर्दा गर्दा गर्दै अब टाइम पनि अब बितेको थाहै नहुने, अनि सामान पनि अड्किरहेको, दिम दिम भन्दा भन्दै त्यस्तै भयो। त्यही भएर म चाहिँ फेरि भोलिबाट कता कता हुन्छु, अनि फेरि तँलाई दिन पाउने हो कि नपाउने हो, त्यहाँ दियो भने त तैँले त्यो सामानको युटिलाइज पनि गर्न मिल्यो भनेर म रातारात घर पनि गएँ। आफू पनि बिरामी छु, त्यत्रो 14-15 दिन हङकङ बसेँ, एक दिन राम्ररी सुतेन, एडिटिङ गर्नु पऱ्यो, 5-6 घन्टा लाग्ने, कहिले धेरै लामो भ्लग भएर भ्लग, कहिले मान्छे भेट्न आएर, कहिले कहाँ कहाँ प्रोग्राम, सबैलाई खुसी राख्नु पर्यो। गर्दा गर्दा म नि बिरामी थिएँ, औषधि खाँदै हिँडिरहेको छु, तै पनि त्यस्तै हो। अब अहिले हो टाइम, मैले मेरो कारणले कोही पनि निराश नहोस्, कसैलाई पनि मेरो कारणले चाहिँ दुःख नहोस् या त मप्रति निराशा नहोस् भनेर चाहिँ सबैको मन नदुखाइदिउँ भनेर मात्रै त्यस्तो गरिरह हो। त्यही भएर आज चाहिँ तेरो सामानहरू ल्याएको। अब यस्तै हो है, अब कहिले रोइन्छ, कहिले अब हाँसिन्छ, यी जीवन भनेकै हाँसो रोदन सुख दुःख यस्तै रहेछ। के गर्ने त अब,
के हो यो सबै मेरै हो?
यो अब तेरो नि होला मेरो नि होला। ल यसलाई अब स्टोरी त भन्न पर्यो, फेरि यसलाई खुसी बनाउन आएको।
ए के आयो सुरुमा?
यो ज्याप्ले टी सर्ट साला, यो मेरो सुटिङ लिएर जाने टी सर्टहरू हो, यो मेरो भोलि सुटिङ लिएर जाने टी सर्ट। अनि ल सुरुमा आयो तँलाई यो आयो।
के आयो यो? गजब आयो त यो।
यो चाहिँ हाम्रो अशोक मामाले
ए होडी, यो त गजब आयो है।
हुडी पठाइदिनु भएको छ।
ल लगाइदिइहालौँ होडी पनि के छ र?
ल बिचरा, ल अशोक मामाले चाहिँ तँलाई चाहिँ फुमाको
ए यो पनि अशोक मामाले नै। Thank you so much मामा, नमस्ते।
Ashok
तपाईँलाई भान्जा नेपालबाट नमस्ते गर्दै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यतिको माया पठाइदिनु भएको छ। नेपाल आउनुभयो भने चाहिँ भान्जाहरूले पनि हजुरलाई मायाहरू गर्न पाउन पर्छ होइन?
हो
जति सक्ने अब यस रिसिभ गरेर हुन्छ कि के गरेर हुन्छ, झट्टै यो चाहिँ गुण फेरि दिन पाऊँ, तिर्न पाऊँ।
तिर्लास मामालाई तिर्नुपर्छ। यो चाहिँ हाम्रो दिपेन्द्र अङ्कलले तँलाई जुत्ता सुत्ता हाल्नलाई ब्याग रे, ब्याग
ए अँ आम्मा, यो त के हो, प्यारो कलर छ त हौ।
प्यारोट यो चाहिँ छोटु भनेर लेख्नु भएको छ। Shiva Pun family HK to chocolatey family for Chhotu भनेर Shiva पुन फ्यामिलीलाई पनि thank you भन्नुपर्छ।
Shiva Pun family Hong Kong chocolatey family for Chhotu. Oh my goodness, thank you so much हाम्रो शिवा पुन फ्यामिली हङकङबाट।
यो पनि मलाई दिएको हो, उहाँले नै हो।
वा वा वा, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि खोलिदिइहालेको।
ल शिवा पुन राम्रो छ।
ओहो ल, यो त अब यो लगाएपछि त म त अनि झिल्के होइन झिल्के हुने भयो त हौ, लाउने लाउने हो।
ल यो पनि मलाई दिनुभएको हो शिवा, मैले लगाएको ड्याडीलाई अनि मेजोलाई पनि यही हो, यस्तै यस्तै कलर फरक सबैलाई।
ल शिवा पुन ए हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले पहिले भनिसकेँ, नेपाल आउँदा चाहिँ चट्ट खबर गर्नु पर्यो है, हामीले पनि सेवा गर्न पाऊँ जति सक्ने नसक्ने।
अब यसलाई एउटा फेरि सरप्राइज छ फेरि यहाँ,
के हो यो त?
झिल्केलाई झिल्के जुत्ता।
यो त आँखै खाने छ त हौ।
ल झिल्केलाई झिल्के जुत्ता,
आमामा, यो चाहिँ कहाँबाट आयो फेरि?
गेस गर्न कसले होला, गेस गर्न।
आमामामा,
झिल्के जुत्ता कस्तो अहिलेको लेटेस्ट रे, अहिले एचकेमा एकदम फेमस यो।
यो त अब फेमस यो त। अनि अब यो लगाएर खेल्न जाँदा त आमामा आँखा खान्छ त हौ।
आगो बाल्ने भइस कसले होला ल म
अब कसले होला भन्नुभयो, अब हाम्रो कसले होला त पठाउनु भएको ल भन्नुहोस् त, के छिराइदिइहालौँ?
छिरा न छिरा, त्यो फेरि फोहोरो गनाउने खुट्टामा छिराइहाल्यो। ल ल फिटिङ छ, फिटिङ ल अहिलेलाई निकाल, सुत्ने बेलामा के लाउनु लाग्छस्।
आमामामा के हौ, फिट टिङ छ त यो त।
ल यो चाहिँ हाम्रो गोल्डी म्यान, तेरो दाइले गोल्डी।
ए गोल्डम्यान दाजु नमस्ते, thank you so much for your special lovely gift होइन। झिलिमिली झिल्का, आमामा यो जुत्ता मेरै होला होइन।
अब यतातिर मिल्का।
यसलाई यतातिर मिल्का हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो दाजुलाई।
अब अरू पनि यसलाई देखाउनु पर्यो फेरि यो।
यस्तो यस्तो पाइन्छ।
अब त अरू त यो त मेरो पो रहेछ, अरू त तेरो त होइन रहेछ क्या।
अझै छ ए हो। अनि ब्याग चाहिँ फुल्लाएर आउने। आम्मामा यस्तो दामी दामी पठाउनु भएको छ।
अझै कति खोजेको जस्तो र। ला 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 एसबी डङ ल
ओ एसबी डङ, ओ my goodness.
ल एसबी डङ ल, एचके को एसबी डङ पनि लाउन पाइस्, भाग्यमानी रहेछस्। ल
यो चाहिँ कसले
कसले गेस गर्न, गेस गर्न।
अब कसरी गेस गर्नु अङ्कल?
ल यो चाहिँ हाम्रो मेरो गेम अर्गनाइज गर्नुभएको थियो त्यहाँ युनलङमा, थाहा छ गेम खेलाएको थियो चतर चतर कप हो।
अँ
त्यहाँको मोना एफसी हो कि पोखरा एफसी, होइन होइन, त्यहाँको जे होस् फुटबल प्लेयर दाइहरूले तेरो लागि ल छोटेको लागि भनेर ल एउटा हिरो भएर एनएसएलमा जाओस् भनेर लगाउँदै
अँ दाले, oh my goodness, thank you so much for यो अब लभली गिफ्ट। हाम्रो दाजुहरूदेखि नै धन्यवाद दिन चाहन्छु।
दाइहरू सबै फुटबल खेल्ने दाइहरूले।
फेरि पनि अब छोटेलाई पनि बोलाउनु पर्यो उता भेट्न पाऊ
किन पैसा टिप्दै हिँड्नेस् क्या दाइले जस्तो।
होइन। अब जस हङकङमा पनि यसो रमाइलो गर्न आउँछ छोटे पछि बिस्तारी है।
पहिला राम्रो गर्दै जा, खेल्दै जा, नाम कमाउँदै जा।
यो के आयो?
यहाँ हेर, ए तेरो लागि यहाँ इरेजर साला।
चपस्टिक हो?
पढाइ लेखाइमा पनि अलिकति उस गर, अलि ध्यान दे। फुटबलमा त खेल्नु हुँदैन, भोलि बिहान हङकङ जालास् इङ्ग्लिसमा चिनाहरू बोल्छ, अनि के गर्छस् त्यति बेला चाहिँ? वाल्ल परेर आ आ आ गर्छस्। इङ्ग्लिसहरू चाहियो, पेन्सिल अब लेख्न सुरु गर, क ख ग घ ङ च छ ज झ ञ लेख्न सुरु गर।
ए भनेपछि यो त अनि यो कसले पठाउनु भयो?
मेट यो त तेरो दाइले ल्याइदिएको तेरो लागि इरेजर।
त्यही त, यस्तो कुरा बुझ्दैन अब अरू त होइन।
यो पढ, त्यही पनि कम महँगो छ यो, मैले त्यहाँ गेम खेलेर जितेको।
अँ यो अब यो दिएर फेरि अहिले फेरि क्यामेरा अफ गरेर लङ त होइन, त्यस्तै लाग्यो।
त्यो त हो, यता लिन यता लिन, यो त्यो गेम खेलेर जितेको हो के, बुझिस्। तर पढाइ लेखाइ पनि अलिकति सबैजनाले भन्नुपर्छ, पढाइ लेखाइमा पनि ध्यान दे।
अँ
तेरो त फेरि कालो अक्षर भैँसी बराबर हो मासला, मलाई थाहा छैन र तेरो कालो अक्षर ट्याक्कै भैँसी बराबर।
अँ कम्प्लिट भइसक्यो पढाइ।
कसरी पास गरिस् मलाई थाहा छ, चुप लागेर बस।
ल
तर अलिकति इङ्ग्लिसहरू अलि राम्रो गर्न।
कम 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 यो औला छ नि अहिलेसम्म ठिक छ हेर्नु त, कस्तो लेख्या होला त।
यो हो यो कन्स्ट्रक्सनमा काम पनि गर्थ्यो, औँला सौँला ठिचाएर आएछ।
आमामामामामा।
फुटबल खेलेपछि पार्ट टाइम जब यसको चाहिँ इँटा सिटा अब के के फोड्न जान्छ यो। पैसा भनेपछि पहिलेबाट न्युरो सागहरू बेच्ने, माछा बेच्ने हिँड्ने, अहिले पनि यो कन्स्ट्रक्सन सन्स्ट्रक्सन जाने भएछ मुर्दार।
दिनु परिहाल्यो नि।
ल अब सक्यो।
सक्यो थ्यात्तेरिका।
ल अब यसलाई अब यसको कहानी भन्नु पर्यो।
तर यत्रो पाइएछ, यो के आयो फेरि?
अब यो कहानी छ फेरि यसको, यो तेरो लागि होइन है, यो मेजोको लागि हो।
अँ होइन, अँ
कसले भन्दा किसन अङ्कलले मेजोको लागि।
कसले? ए अँ
किन भन्दा मेजोले दुरान कप ठुल्ठुलो कपहरू खेलेर हलदार भएर होइन साउदी अरेबिया कता कता खेल्न गएर आर्मी रेडबाट उहाँले खुसी भएर पठाएको। तर मेजोलाई तर मेजोले फेरि यहाँ के गरेको कुरा भन्दाखेरि स्वाइप होइन, छोटेले राम्रो गरिरहेछ, मलाई इन्डियामा छ खेल्नको लागि, बरु छोटेलाई त्यहाँ छैन होला राम्रो जुत्ता भनेर चाहिँ बरु किसन अङ्कलकै माया सम्झेरै मैले लगाएको जस्तै सम्झेर छोटेले लगाओस् त्यहाँ एनएसएलमा यताउता भनेर चाहिँ तँलाई स्वाइप गराएको।
कसलाई? मेजोलाई। अँ ए मलाई मेजोले।
बुझिस् मेजोले। यो चाहिँ खास मेजोको, तँलाई स्वाइप।
आमामा
ल हेर अहिलेको लेटेस्ट बुट, ल ढल्लास् नि ढल्लास् नि।
है। आया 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 आया, आँखा दुख्यो नि।
ल यो ब्याग त चाहिन्न होला, म उता राख्छु। ल हेर्नुहोस् हेर्नुहोस् किसन अङ्कलले
आमामामामा के हो यो त?
अहिलेको लेटेस्ट बुट। ल छोटे त राम्रो खेलोस् भनेर ल एङ्कलिङ बुट,
कि है ढ्यात्तेरिका।
एङ्कल बुट। ल
आमामामा यो त गजब आयो त हौ, आँखै खाने आयो त।
ल अब यो त बाल्ने होलास् नि अब ग्राउन्डमा। ए यो टुक्रो पनि निकाले छैन, फेरि तैँले डुप्लिकेट किनिदियो भन्लास्।
ढ्यात्तेरिका, यो त बाल्नु परिहाल्यो नि। ए अँ
सेकेन्ड ह्यान्ड उठायो कि दाइले भन्लास् भनेर किसन अङ्कलले हो, बुझिस्? किसन अङ्कल को चिन्छस्? पहिला हिमाली रेस्टुरेन्टको अनर,
ए बुटोलको ए हो र?
मोमोको। अनि के त
आमामामा। ल किसन अङ्कल दाजु, ए अङ्कललाई
ल अङ्कल दाजु, किसन अङ्कल दाजु के बोल्छ यो?
धेरै धेरै धन्यवाद। र मेजरलाई पनि स्पेसली thank you. मैले अब मलाई पनि अहिले म्याच बुट पनि छन त थियो, तर जे निड थियो अहिले, त्यो बुझिदिएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेजरलाई पनि र हाम्रो किसन अङ्कललाई पनि हृदयदेखि नै,
मेन त किसन अङ्कलले हो नि त पठाएको।
किसन अङ्कललाई पनि धेरै धेरै माया छ।
ल हेर त्यहाँ राम्रो काम गरिस्, मेहनत गरिस् भने सबैले देख्छन् नि त, जे हो त्यही त। हेर आँखाले त देख्छ नि त, होइन? फिल हुन्छ नि त। त्यत्तिकै उहाँले कति दुःख गरेर कमाउनुहुन्छ पैसा। त हङकङ हङकङ भनेर उस नगर, त्यहाँ कति दुःख छ, मान्छेले कति दुःख गरिरहेछ, दिन रात 12 घन्टा 13 घन्टा 14 घन्टा उभिएर, 16 घन्टा उभिएर काम गरेर दुःख गरेर मेहनतको बिचरा त्यो उमेरमा पनि अङ्कलले काम गरेर कमाउनुहुन्छ पैसा। 64 कति भइसक्नु भयो अरे, त्यही पनि बिचरा काम गर्ने पैसा कमाउने, त्यसकोबाट पनि यो कति पर्यो होला सोच आफै। यो सस्तो जुत्ता होला त, त्यही पनि उहाँले किन दिनुभयो, आफ्नो खुसी बाँड्नुभयो त्यो कमाइको पैसाले, त्यो पसिनाको पैसाले तेरो लागि भविष्य।
यसको मैले त प्राइस हेरेको थिएँ, यस्तो अहिले लेटेस्ट हो यो, कम्तीमा पनि यो 40 प्लसको हो।
45,000 कति यसको नेपाली पर्छ। सो यस्तो यस्तो जुत्ताहरू त्यही पनि किसन अङ्कल धेरै खुसी भएर मेजोलाई दिनु भन्नुभएको थियो, तर मेजोले चाहिँ छोटेले लाए पनि एउटै हो, मैले लाए पनि एउटै हो, बरु छोटेले राम्रो गर्यो भने पछि किसन अङ्कल पनि खुसी हुनुहुन्छ। र अब यो बुटले चाहिँ जति बेला पनि गोल हान्दाखेरि किसन अङ्कललाई सम्झिने, बुझिस्?
सम्झिनु पर्यो। हुन्छ, हस्, thank you.
ल ल अब यो पनि राख ल।
ल अब सबैकोबाट त आयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब यो कसरी खुसी व्यक्त गरौँ, अब यति रातिको बेला छ कि चिच्याउ कहाँ कराउ होइन, के गर्नु, तर ठिकै छ। धेरै धेरै माया छ, हजुरहरूले माया गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब अरू त के नै भन्न सक्छु र। नेपाल आउँदाखेरि चाहिँ छोटेलाई खबर गर्नुपर्छ, हाम्रो जति नै दिनुभएको छ। मैले पनि नदिनेले पनि सबैलाई सेवा गर्न पाऊँ होइन।
नदिनेले पनि भन्न, सबैजनाले।
छोटेले अब जति सक्ने गर्ने, चट्ट नेपाल घुमाए घुमाउला, तर अब जाँदा जाँदै बढेकोबाट पनि त केही त आउनु पर्यो
यो चाहिँ फेरि लगलास भनेर अब राख्छु, यो सुटिङ कपडा हो, बढेकोबाट यी आएको छ त, अन्डावाला चड्डी हेर्दै, अन्डा पोच अन्डा फुटाएको छ त, फुटेकै अन्डाहरू ल
होइन, बढेकोबाट पनि के आउनु त पर्यो नि। अय्यो यस्तो छ्याल है,
त्यो पनि लगाएको छोडिदिएको यति त।
खै त आउन।
बढेकोबाट भरिया बनाउने मलाई यत्रो यत्रो सामान उहाँ कसरी छिरायो होला दाइले, कस्ट्युममा कसरी त्यहाँ कति झेल्यो होला दुःख, झन्डै भन्सार संसार तिर्न पर्या, कति गाह्रो यहाँ,
दाजुलाई पनि धेरै धेरै धन्यवाद, मजाले डिनर गरेर ल्याइदिनु भयो।
कसरी दाइले बोकेर आयो त्यहाँ 200 केजी
आज त म त आमामामामा
त धनी भइस आजदेखि।
खरबको माल छ त हौ आज त। अनि आज त निद्रा लाग्दैन होला त हौ मलाई।
आज उतार्नु पर्यो सुत, खुट्टा माथि गराएर बल्ले बल्ले गर्दै सुत।
यो भयो, यो भयो, आमामामा यो के आयो?
ल पाइस् नि अब सबै कुराहरू। ल अब खुसी हो, राम्रो गर, खुसी हो।
पायो। खुसी म त।
भोलि अब सबैलाई देखाउने होलास् लगाएर, अब यो पनि यो झिल्के पनि लगाउँदै हिँड्ने होलास्।
अब त्यो त पऱ्यो नि क्या, यो त परिहाल्यो नि। अब यिनीहरू यत्तिकै ल्यायो त देखाउनलाई पठाइदिनु भयो, अब झिल्के भएर हिँड्नु परिहाल्यो नि।
ल हस्, ल अब यति भन्दै आजको यो भ्लग पनि हामी सक्नुपर्छ।
आमामामा
सो सबैजनालाई धन्यवाद, जतिजनाले पनि मेजोलाई माया देखाइदिनु भयो, छोटेलाई माया देखाइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद भन्दै ल सबैलाई एकमुष्ट धन्यवाद भनिस्।
सक्नुपर्छ। सबैजनालाई धन्यवाद, धेरै धेरै माया छ।
ल
मेरो मुटु चिरेर देखायो नि मायै माया छ, तर अब चिर्न पो मिल्दैन त।
ल अब सामानहरू सेभ गरेर राख्ने, जतन गरेर लाउने, त्यति दुःख दुःख गरेर मेहनतको पैसाले पठाएको हो नि त। ल है त, ल bye, thank you so much for watching till now.
ल
च्यातर च्यातर, love you all, bye.
love you च्याता च्याता।
च्यातर च्यातर। ल।